नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म त्रिरुजु। सुरु गरौँ आजका मुख्य समाचार। कालोपत्रे सडक भत्किएर जीर्ण बनेको तमघास सिमलटारी सडक खण्ड मर्मत। कालोपत्रे सडक भत्किएर जीर्ण बनेको तमघास सिमलटारी सडक खण्ड मर्मत गर्न थालिएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास छल्दी सडक खण्ड भत्किएपछि यात्रा जोखिमपूर्ण बन्दै गएको थियो। कालोपत्रे सडक भत्किएर खाल्डाखुल्डी बनेपछि सवारी आवागमनमा समस्या उत्पन्न भएको थियो। 5 वर्षमा पनि बनेन भोजपुर र उदयपुरलाई जोड्ने दुधकोशीको चुहार पक्की पुल। भोजपुर र उदयपुरलाई जोड्ने दुधकोशी नदीमाथि निर्माणाधीन चुहार पक्की पुल 5 वर्ष बितिसक्दा पनि अपुरो छ। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित विक्रमसम्म 2077 मा निर्माण सुरु गरिएको उक्त पुल हालसम्म पनि रोकिएको छ। कोशी प्रदेश सरकारले रु 21 करोड 23 लाख 12 हजार लागतमा कालिका प्यासिफिक जेभीलाई पुल निर्माणको जिम्मा दिएको थियो। संसद पुनर्स्थापना हुने रमेश बडालको विश्वास। नेकपा एमालेका केन्द्रीय सदस्य रमेश बडालले संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गरेका छन्। बुधबारदेखि जारी पार्टीको केन्द्रीय कमिटी बैठकमा आफ्ना धारणा राख्ने क्रममा उनले यस्तो विश्वास व्यक्त गरेका हुन्। पूर्व महान्यायाधीश समेत रहेका बडालले यसअघि विघटन भएका संसदका नजिरका आधारमा पनि प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्ने बताए। सरकारले चुनाव गराउँदैन, संसद बिउतिनुको विकल्प छैन एमाले। नेकपा एमाले वर्तमान सरकारले चुनाव नगराउने दावी गर्दै पुरानै जनमत बिउतिनुको विकल्प नरहेको धारणा निर्वाचन आयोगलाई बुझाएको छ। आयोगले बोलाएको सर्वदलीय बैठकमा एमाले उपाध्यक्ष गुरु बराल र निर्वाचन विभाग प्रमुख नीरज आचार्यले 7 बुँदे पार्टीको धारणा राख्दै सरकार उल्टो बाटोमा हिँडेको उल्लेख गरेका छन्। जेन्जी भन्दै विभिन्न सरकारी कार्यालय पुगेर धम्काउने व्यक्तिसँग प्रहरीको परिचय पत्र। जेन्जी भन्दै विभिन्न सरकारी कार्यालय पुगेर धम्काउने अर्जुन बहादुर शाहीसँग प्रहरीको परिचय पत्र भेटिएको छ। कुमार शर्मा नामको असै प्रहरी सहायक निरीक्षकको आईडी कार्ड शाहीबाट बरामद भएको प्रहरी स्रोतले जनाएको छ। यो नाम परेका असै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत छन्। अहिले उनी इन्सपेक्टरमा नाम निकालेर तालिममा जाने तयारीमा छन्। स्वदेश फर्किँदै भियतनाम पुगेको नेपाली फुटबल टोली। एएफसी एसियन कप छनौट 2027 खेल्न भियतनाम पुगेको नेपाली राष्ट्रिय फुटबल टिम बिहिबार स्वदेश फर्किने भएको छ। नेपाली टोली 2 लिग खेल्न भियतनाम पुगेको थियो, तर दुवै खेलमा नेपाल पराजित मात्रै भएन, प्रतियोगिताबाट पनि बाहिरिएको छ। पहिलो खेलदेखि नै सङ्घर्षरत नेपाली टोलीले अहिलेसम्म समूह चरणका सबै खेल गुमाएको छ, जसमा 2 गोल गर्दा 8 गोल खाएको छ। इजरायलले बन्धकको अवशेष फिर्ताका लागि दबाब दिन सीमा नाकामा पुनः कडाई। गाजा र इजिप्ट बीचको सहायता मार्ग राफा सीमा बुधबार पुनः बन्द गरियो। इजरायलले हमासलाई आफ्नो अन्तिम मृतक बन्धकको अवशेष हस्तान्तरण गर्न आग्रह गर्दै उक्त सीमालाई बन्द गरेको हो। इजरायली सार्वजनिक प्रसारक कानले सीमापार बिन्दु पुनः खुल्ने जानकारी दिए पनि बुधबार अबेरसम्म यो नाका खुल्न सकेको छैन। इजरायली सरकारका एक प्रवक्ताले यस विषयमा सोधिएको प्रश्नबारे कुनै प्रतिक्रिया दिन चाहेनन्। हवस् त, सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्न सक्नुहुन्छ। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। हवस् त, नमस्कार।